यस कार्यक्रमका प्रायोजक
रिजालको पाइप एन्ड फिटिङ्स।
बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
Magic Next Gen Footwear.
Jal CPVC Pipes and Fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Nepal's first FRLSH Prima Cable, cables for life.
दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्छौँ। प्रदेश एक भित्रका विभिन्न विषयवस्तुलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा समेत कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशको आजको अङ्क सुरु गरौँ साप्ताहिक गतिविधिबाट। हिन्दू परम्परा अनुसार मनाइने चाडबाड र पर्व अनुसार फरक फरक पूजा सामग्री र फरक फरक खाद्य पदार्थको बिक्री हुने गर्दछ। बडा दशैं सकिए लगत्तै तिहारका लागि किनमेल गर्ने क्रम पनि सुरु भएको छ। विराटनगरको सीमावर्ती बजार जोगबनीमा भाइ मसला किन्नेहरूको घुइँचो बढ्न थालेको छ। सस्तो सामान पाइने भन्दै जोगबनी जाने ग्राहकहरू भाइ मसला किन्दा भने ठगिने गरेका छन्। उनीहरूले नेपालबाट भारततर्फ निकासी भएको सामग्री महँगोमा किनेर नेपालतर्फ नै भित्र्याइरहेका छन्। जोगबनीभन्दा विराटनगरमा काजु र किसमिस बाहेक भाइ मसलाका धेरै वस्तुहरू सस्तोमा पाइने गरेको व्यापारीहरूको भनाइ छ।
पिस्ता तपाईँको विदेशबाट आउँछ, काजु पनि विदेशबाट आउँछ, बदाम पनि विदेशबाट आउँछ, यो अखरोट पनि विदेशबाट आउँछ। यहाँबाट जान्छ इन्डिया, इन्डियाबाट उता बोकेर लाउँछ मान्छे। बोर्डर खुलिसक्यो, सब बोर्डरमा जान्छ। महँगो सस्तो कुनै मान्छे हेर्दैन, दाम पनि सोध्दैन। त्यहाँ खालि बस एउटा दुइटा दाम सोध्छ, सबै लिइहाल्छ।
विराटनगरमा काजु प्रति किलो 1400 रुपियाँमा पर्छ भने जोगबनीमा 1200 रुपियाँ पर्दछ। किसमिस विराटनगरमा भन्दा जोगबनीमा प्रति किलो 30 रुपियाँ सस्तो छ। काजु र किसमिस बाहेक भाइ मसलाका अन्य सामग्रीहरू विराटनगरमा नै सस्तो रहेको व्यापारीहरूले बताएका छन्। ओखरगुदी विराटनगरमा भन्दा जोगबनीमा प्रति किलो 200 रुपियाँ महँगो छ। विराटनगरमा भन्दा जोगबनीमा हाडे बदाम प्रति किलो 100 रुपियाँ, पिस्ता प्रति किलो 100 रुपियाँ, सुकमेल प्रति किलो 200 रुपियाँ र ल्वाङ प्रति किलो 1000 रुपियाँ महँगो रहेको पाइएको छ। तिहारको समयमा भारतीय सीमावर्ती बजार जोगबनीमा करिब 5 करोड रुपियाँ बराबरको भाइ मसला बिक्री हुने गरेको बताइएको छ। त्यसैले चाडबाडको समयमा वस्तुको बजार मूल्य हेरेर मात्र सामान किन्दा ठगिनबाट जोगिन सकिने व्यापारीहरूको भनाइ छ। गत असोज 25 गते मोरङको धनपाल थान गाउँपालिका स्थित कर्सिया बजारमा रहेको सिटिजन्स बैंक लुटपाट घटनामा संलग्न थप एकजना पक्राउ परेका छन्। भारत फारबिसगञ्जका रोशन यादवलाई सुनबर्सी नगरपालिकाको सीमाबाट प्रहरीले पक्राउ गरेको हो। यादव पक्राउ परेसँगै बैंक लुटपाट घटनामा एकजना नेपाली सहित 3 जना भारतीय पक्राउ परेका छन्। सो घटनामा एकजना नेपाली र 7 जना भारतीय संलग्न रहेको प्रहरीले जनाएको छ। बैंक लुटपाट करिब 22 लाख रुपियाँ लुटिएको थियो। फरार रहेकाको खोजी गर्न प्रहरीले विशेष अनुसन्धान टोली गठन गरेको छ। बैंक लुटपाट घटनामा संलग्न असोज 22 गते विराटनगर महानगरपालिका वडा नम्बर 7 वडा प्रहरी कार्यालय छेउमा भएको 12,000 लुटपाट घटनामा समेत संलग्न रहेको पाइएको छ। यसैबीच बैंक लुटपाट घटनाका योजनाकार श्याम मुखियाको जहादा गाउँपालिका मझारे स्थित डेराबाट एउटा पेस्तोल र आधा किलो गाँजा समेत बरामद गरेको प्रहरीले जनाएको छ। विराटनगर विमानस्थलमा केही दिनदेखिको वर्षाको पानी नसुकेपछि एयरपोर्ट सञ्चालनमा समस्या भएको छ। विराटनगर विमानस्थल नजिकैको बस्ता पैनीको पानी उल्टो एयरपोर्टमा आइरहेकाले रनवे बाहेक एप्रोनको अन्य क्षेत्र डुबानमा परेको छ। एयरपोर्टमा जमेको पानी बस्ता पैनीमा जानुपर्नेमा उल्टो पानी विमानस्थलतर्फ आइरहेकाले शुक्रबार बेलुका 5 बजेसम्मका लागि नोटाम जारी गरेको विराटनगर विमानस्थलका प्रमुख उत्सवराज खरेलले जानकारी दिनुभयो। विराटनगर विमानस्थल नागरिक उड्डयन कार्यालयले मंगलबार रातिको अविरल वर्षाका कारण विमानस्थल डुबानमा परेपछि बिहिबार बेलुका 5 बजेसम्मका लागि नोटाम जारी गरेको थियो। विमानस्थलको टर्मिनल भवन लगायत केही क्षेत्रमा पानी सुकेपछि सफा गर्ने कार्य सुरु गरिएको थियो। विमानस्थलको पानी सुकेपछि सम्पूर्ण उपकरणको चेक जाँच गरिने र त्यसपछि मात्र विमानस्थल सञ्चालन गरिने विराटनगर विमानस्थल नागरिक उड्डयन कार्यालयले जनाएको छ। वर्षाका कारण रोकिएको बुद्ध एयर र श्री एयरलाइन्सको जहाज बिहिबार बेलुका खाली राजधानी काठमाडौँका लागि उडेको थियो। सुनसरीको दुहबी स्थित नेपाल विद्युत प्राधिकरणको दुहबी ग्रिड करिब 72 घण्टापछि सञ्चालनमा आएको छ। बिहिबार दिउँसोदेखि मर्मत सम्भार गरी ग्रिड सञ्चालनमा आएको हो। सोमबारदेखिको अविरल वर्षाका कारण ग्रिड र स्विच स्टेसन डुबनमा पर्दा पूर्वमा विद्युत प्रसारण अवरुद्ध भएको थियो। ग्रिडमा पानी पसेपछि दुहबी सब स्टेसनलाई बाइपास गरेर झापा लगायत पूर्वका जिल्लाहरूमा विद्युत प्रसारणलाई नियमित गरे पनि मोरङ र सुनसरीमा 3 दिनसम्म विद्युत प्रवाह अवरुद्ध भएको थियो। ग्रिडको पानी घट्दै गएपछि स्विच स्टेसनलाई डायरले सुकाएर विद्युत सुचारू गरिएको नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय विराटनगरका प्रमुख राजन ढकालले जानकारी दिनुभयो। उहाँले पटक पटक दुहबी ग्रिडमा पानी जम्ने र विद्युत प्रवाहमा समस्या देखिएकाले स्विच स्टेसनलाई दोस्रो तल्लामा सार्ने गरी योजना बनाएको बताउनुभयो।
ट्याङ्ग्रा खोला छिरेर यो इस्यु भएको छ। र अब यो अव्यवस्थित सहरीकरण र अब यो जुन जग्गा मिच्ने छ ड्रेन साइडको, नहर साइडको, त्यसले गर्दा वाटर लग भएर यो भएको। अब भित्र गर्नुपर्ने हाम्रो कामहरू जस्तै कन्ट्रोल बिल्डिङलाई तपाईँले भने जस्तै चाहिँ दुई लेभलमा गर्ने, अनि यो कम्पाउन्ड वालहरूलाई अलिकति मजबुत बनाउने त्यो कामहरू छँदैछ। त्यसको पर्मानेन्ट सोल्युसन चाहिँ त्यो त्यसरी नै खोज्नुपर्ने हुन्छ।
डुबानका कारण दुहबी ग्रिडमा भौतिक क्षति नभए पनि लगातार 3 दिनसम्म विद्युत अवरुद्ध हुँदा प्राधिकरणलाई लाखौं रुपैयाँ आर्थिक क्षति भएको छ। यसैगरी विद्युत अभावमा सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू सञ्चालनमा कठिनाई भएको छ। प्रदेशको प्रादेशिक खेलकुद विकास बोर्डले प्रदेश 1 का 14 जिल्लामा जिल्ला खेलकुद विकास समिति गठन गरेको छ। सामाजिक विकास मन्त्री संयोजकत्वको प्रादेशिक खेलकुद विकास बोर्डले जिल्ला खेलकुद विकास समितिका अध्यक्ष र उपाध्यक्ष मनोनित गरेको हो। उनीहरूलाई बिहिबार विराटनगर स्थित सामाजिक विकास मन्त्रालयमा आयोजित एक कार्यक्रमबीच सामाजिक विकास मन्त्री बलबहादुर साङसोहाङले नियुक्ति पत्र प्रदान गर्नुभयो। सो कार्यक्रमलाई सम्बोधन गर्दै सामाजिक विकास मन्त्री बलबहादुर साङसोहाङले प्रदेश सरकार खेलकुद क्षेत्रको विकासका लागि प्रतिबद्ध रहेको र ढिलै भए पनि खेलकुद विकास समितिहरू गठन भएकाले यसबाट खेलकुद क्षेत्रलाई थप विकास र प्रवर्धनमा सहयोग पुग्ने धारणा व्यक्त गर्नुभयो।
हाम्रो सिङ्गो नेपाललाई चिनाउने क्रममा एक नम्बर प्रदेश साँच्चैको एक नम्बर हुनेछ र नेपाललाई मात्रै चिनाउने होइन, त्यो विदेशमा पनि चिनाउने क्रममा यहाँ यस क्षेत्रको खेलको जुन अगुवाहरूले त्यो भूमिका खेल्नुहुनेछ।
सो कार्यक्रममा बोर्डकी उपाध्यक्ष बाबा म्याङबोले नवनियुक्त अध्यक्ष र उपाध्यक्षलाई शपथ ग्रहण गराउनु भएको थियो। अब पालो रिपोर्टको। विराटनगरमा भवन निर्माण संहिता विपरीत बनाइएका बहुतले भवनहरूका कारण सडक पार्किङ स्थल बन्दै गएको छ। बजार क्षेत्रमा बहुतले भवन निर्माणको अनुमति दिने महानगरपालिकाले बेसमेन्ट पार्किङ अनिवार्य नगर्दा करोडौं लागतमा बनाइएका सडकहरू पार्किङ स्थल बनेका छन्। सडकमा पार्किङ गर्ने गरिएका कारण सडक साँघुरो भएको छ। पैदल यात्रुहरू बीच सडकमा हिँड्न बाध्य छन् भने अपाङ्गलाई सडकमा हिँड्नै मुस्किल छ। सडक के का लागि? सवारी साधन सञ्चालनका लागि कि पार्किङ गर्नका लागि? विराटनगरका स्थानीयहरूले करोडौं खर्च गरेर बनाइएका सडकहरूबारे अहिले यही प्रश्न गरिरहेका छन्। विराटनगरका सडकहरूलाई अव्यवस्थित पार्किङ स्थल बनाइँदा करिब 6 अर्ब रुपैयाँ खर्च गरेर भर्खरै चौडा र कालोपत्रे बनाइएका सडकहरू साँघुरो बन्दै गएका छन्। एकातिर सडकमा नै पार्किङ गरिएको र अर्कोतिर पैदल मार्गमा व्यापारीहरूले सामान राखेका कारण पैदल यात्रु, साइकल र मोटरसाइकल मात्र होइन, सिटी रिक्सा, साना ठूला सवारी साधन समेत बीच सडकबाटै हिँड्नुपर्ने बाध्यता छ।
सबै किसिमका ट्राफिकहरू सडकमा हिँड्ने अनि सडकमा सवारी साधन पार्किङ गरिएका कारण विराटनगर कुरूप र अव्यवस्थित बन्दै गएको छ। मुख्य रूपमा विराटनगरको ट्राफिक चोकदेखि 3 पौनीसम्मको मेन रोड चौडा बनाइए पनि साँघुरो बन्दै गएको छ र कारण बनेको छ सडकमै मोटरसाइकलदेखि साना सवारी साधनहरूको पार्किङ। सवारी साधनहरूले सडकमै पार्किङ गर्नुपर्ने बाध्यता पनि छ। विराटनगर महानगरपालिकाले पार्किङको व्यवस्था नगरेको मात्र होइन, मेन रोड छेउछाउका बहुतले भवनहरूमा बेसमेन्ट पार्किङ अनिवार्य नगरेका कारण पनि सडकहरू पार्किङ बनेका हुन्। भवन निर्माण संहिता विपरीत भवनहरू निर्माण गर्न दिएको र महानगरपालिकाले विराटनगरको भविष्यबारे किञ्चित चिन्ता नगरेका कारण विराटनगर कुरूप र अव्यवस्थित बन्दै गएको पब्लिक फोरमका अध्यक्ष उत्तम ढुङ्गेलले बताए।
भवन निर्माण संहितामा ठुल्ठुला भवनहरू, घरहरू बनाउँदा या भनौँ कमर्सियल घरहरू बनाउँदाखेरि पार्किङ सहितको व्यवस्था हुनुपर्छ, अत्याधिक जमिनको कति प्रतिशत चाहिँ छोड्नुपर्ने भन्ने कुराहरू भवन निर्माण संहितामा लेखिएको छ, तर त्यसलाई पालना गरेको पाइएको छैन। जसले गर्दाखेरि अब पार्किङ गर्ने कुराहरू पनि मान्छेले चाहिँ लगेर रोडमा पार्किङ, रोड पार्किङको लागि होइन, अन्तर्राष्ट्रिय मापदण्डभित्र पनि के देख्छौँ भन्दाखेरि रोडमा पार्किङ गरिँदैन, रोड चाहिँ कुदाउनलाई हो, गाडी गुडाउनलाई हो। तर हामी कहाँ चाहिँ के भइरहेछ भन्दा यो संहितालाई हुबहु लागू नगरेको कारणले गर्दा रोडमा पार्किङ गर्ने क्रम अत्याधिक बढेको छ। यो महानगरलाई यसले कुरूप पनि बनाएको छ र यसले महानगरको विकासमा समग्र चाहिँ समुचित विकासमा यसले असर पनि गरेको छ।
विराटनगरमा करिब 1 लाख मोटरसाइकल र करिब 10,000 सिटी रिक्साहरू गुड्छन्। साना ठूला सवारी साधनहरूको संख्या पनि बढ्दै गएको छ। तर यी सवारी साधनहरूलाई मुख्य बजारमा आउँदा कहाँ पार्किङ गराउने हो, महानगरपालिकाले सोच समेत बनाएको पाइँदैन। त्यति मात्र होइन, महानगरपालिकाले मेन रोडमा बनाइने बहुतले भवनहरूमा अझैसम्म बेसमेन्ट पार्किङलाई अनिवार्य गर्न समेत सकेको छैन। यसले गर्दा मुख्य बजारमा आउने ग्राहक र यात्रुहरूले सडकमै आफ्नो सवारी साधन पार्किङ गर्नुको विकल्प रहँदैन। विराटनगर महानगरपालिकाका घर नक्सा शाखा प्रमुख घनश्याम काफ्लेले मेन रोडमा बनाइने बहुतले भवनमा बेसमेन्ट पार्किङलाई अनिवार्य गर्ने कानुन ल्याउन लागेको जानकारी दिए।
अब महानगरपालिकाले अब पार्किङ अब मेन बजार एरियामा बन्ने बिल्डिङमा पार्किङ अनिवार्य गर्नुपर्छ भनेर प्रक्रियामा कानुन बनाउन खोज्दैछ। अब त्यो कानुन बनाइसकेपछि हामी नियमन गरेर बजार एरियामा चाहिँ कम्पलसरी पार्किङ सहितको भवन बन्नुपर्छ भन्ने कुरा चलिरहेछ र त्यो हिसाबको जब पास हुन्छ त्यसपछि हामी इम्प्लिमेन्टेसनमा जान्छौँ।
विराटनगर महानगरपालिकामा 2070 असोज 1 गतेदेखि राष्ट्रिय भवन निर्माण संहिता लागू गरिएको छ। भवन निर्माण संहिता अनुसार जुन प्रयोजनका लागि भवन निर्माण गरिएको हो सोही कार्यका लागि भवनको प्रयोग गर्नुपर्ने हुन्छ। तर विराटनगरमा मुख्य बजार क्षेत्रमा आवासका लागि अनुमति दिइएका भवनहरूमा राष्ट्रिय भवन निर्माण संहिता विपरीत व्यापारिक भवन, होटेल, महल, अस्पताल र बैङ्कहरू सञ्चालन गरिएका छन्। यस्ता भवनहरूमा सर्वसाधारणको चाप बढी हुन्छ। तर बेसमेन्ट पार्किङ नहुँदा सवारी साधन लिएर आउने ग्राहकहरूले सडकमा नै पार्किङ गर्ने गरेका छन्। एकातिर मुख्य बजार क्षेत्रका भवनहरूमा पार्किङ स्थल बनाउने तर्फ महानगरपालिकाले चासो नदिरहेको बेला बेसमेन्ट पार्किङ भएको भवनको पार्किङको प्रयोग समेत गराउन सकेको छैन। बेसमेन्ट पार्किङलाई उपयोग गर्न नसक्दा विराटनगरको शनि मन्दिरदेखि जलजला चोकसम्मको आधा सडक पार्किङ स्थल बनेको छ। सडक साँघुरो हुँदा अत्यन्त महत्त्वपूर्ण र संवेदनशील यो सडकमा कहिलेकाहीँ एम्बुलेन्स घन्टौंसम्म रोकिन बाध्य हुन्छ। विराटनगरका वरिष्ठ इन्जिनियर एवं सहरी विज्ञ उमेश प्रसाद ओझाले विराटनगरलाई सुन्दर बनाउने प्रशस्तै ठाउँहरू रहेकाले अहिले पनि सर्वे र अनुसन्धान गरी ट्राफिक व्यवस्थापन गर्न सकिने स्थिति रहेको बताउँछन्। उहाँले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू ल्याएर विराटनगरका सडकहरूमा देखिएका अव्यवस्थित पार्किङलाई व्यवस्थित गर्न महानगरले ठोस कार्ययोजना ल्याउनुपर्ने धारणा व्यक्त गर्नुभयो।
मेन फोकस चाहिँ यो मेन रोडको छ नि, बरगाछी, महेन्द्र चोक, ट्राफिक चोक, मेन रोड, यसमा चाहिँ सानै एरियामा पकेट सर्वे गरौँ न हामी, हैन? सानो एरियामा पकेट सर्वे र अन स्ट्रिट, अफ स्ट्रिट, बाटोमा गर्ने पार्किङ र बाटोभन्दा बाहिर गर्ने पार्किङहरू र त्यहाँ सर्भिस दिने संस्थाहरू, उहाँहरूको पार्किङ अवस्था के छ, स्ट्याटस के छ, उहाँहरू कति भेहिकल चाहिँ अटाउनुहुन्छ साधारण भाषामा। साइकलको लागि के हो, साइकलको लागि पनि एउटा बेग्लै गर्न सकिन्छ। अब बिरानो साइकल देख्न सक्छ, मोटरसाइकललाई चाहिँ के गर्न सकिन्छ त? खाली जमिन छ भने उसले चाहिँ पे गरेर गर्ने हो कि? त्यहीँ गन्जागोल अब ट्राफिक चोकदेखि महेन्द्र चोकसम्म त्यहीँ गरेको छ, ट्याक्स उठाएछ, तर व्यवस्थित त छैन।
राजधानी काठमाडौँमा महानगरपालिकाले मुख्य सडक छेउछाउका भवनहरूमा अनिवार्य बेसमेन्ट पार्किङको व्यवस्था गरेको छ, तर सवारी चाप बढ्दा त्यहाँका सडकहरू अझै पार्किङ स्थल बनाइएको छ। प्रदेश 1 को राजधानी भएका कारण विराटनगरमा सवारी साधनको चाप बढ्दै गएको छ। अहिलेदेखि नै पार्किङ स्थलको निर्माण र मुख्य बजार छेउछाउका सडकका बहुतले भवनहरूमा अनिवार्य बेसमेन्ट पार्किङ नबनाए विराटनगरले पनि राजधानी काठमाडौँको जस्तै समस्या भोग्नुपर्ने विज्ञहरू बताउँछन्। एसियाली विकास बैङ्क र नेपाल सरकारको सहयोगमा विराटनगरका सडकहरू चौडा र कालोपत्रे गरिएको हो। यी सडकहरूको संरक्षण र सुरक्षाको जिम्मेवारी पनि महानगरपालिका र महानगरवासीकै हो। तर सडक प्रयोगदेखि सडकको सुरक्षामा न त महानगरपालिकालाई चासो छ न त महानगरवासीलाई नै। एसियाली विकास बैङ्कका परामर्शदाता गिरीश चन्द जबसम्म विराटनगरमा निर्माण गरिएका सडकहरूबारे महानगरवासीहरूले अपनत्व लिँदैनन् तबसम्म सुरक्षित सडक र सुरक्षित यात्राको कल्पना पनि गर्न नसकिने बताउनुहुन्छ।
सबभन्दा पहिले त यहाँको आफ्नो पब्लिक र आफ्ना जनताहरूले चाहिँ आफ्नो मेरो हो अनरसिप लिनुपर्छ। सबभन्दा पहिले चाहिँ यो के देखिन्छ भने अहिले पनि म के देख्छु भने यो महानगरपालिकाभित्र भने प्रत्येक रोडमा नभने तापनि मोर देन 20% रोडमा चाहिँ मोटरसाइकल बाटोमै धुने, गाडीको चाहिँ बाटोमै धुने र ती मेटेरियल कन्स्ट्रक्सन मेटेरियल चाहिँ तपाईँको रोडमै राखेर काम राख्ने, त्यसपछि फोहोरहरू नै तपाईँको रोडमा राखेको देखिरहेको छु, फुटपाथमा राखेको देखिरहेको छु। त्यस्तो किसिमले त्यसले गर्दाखेरि पानी भने यो पिचको ब्ल्याक टपको लागि सबभन्दा ठुलो दुश्मन भनेको नै पानी हो। त्यसले गर्दाखेरि यी चिजहरूलाई चाहिँ एभोइड गर्ने, तिनीहरूलाई चाहिँ सम्झाउने, महानगरपालिकाले पनि तिनीहरूलाई चाहिँ बोलाएर त्यहीँ गएर तिनीहरूलाई चाहिँ सम्झाउने, यहाँ चाहिँ मोटरसाइकललाई धुनु मिल्दैन।
विराटनगर महानगरपालिकाभित्र करिब 45,000 घरहरू रहेकामा 34,000 घरको मात्र घर नक्सा पास भएको तथ्याङ्क छ। मुख्य बजार क्षेत्रमा घर नक्सा बिना नै भवन बनाउनेहरूको सङ्ख्या पनि निकै छ। उनीहरूले भवन निर्माण संहिता विपरीत तला थप्ने कार्य जारी राखेका छन्। विराटनगर महानगरपालिकाले पनि आर्थिक लेनदेन र सोर्स फोर्सका आधारमा कारबाही गर्न सकेको छैन, जसको प्रत्यक्ष प्रभाव सडकलाई पार्किङ बनाइँदैछ भने विराटनगर कुरूप र अव्यवस्थित बन्दै गएको छ। कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार। यस कार्यक्रमका प्रायोजक
रिजालको pipe and fittings,
Bandhan cement, Nepal गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
Magic Next Gen Footwear.
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ जीवनभरि चल्छ।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Nepal's first FRLSH Prima Cable, cables for life.